जुन दाजु हुनुहुन्छ उहाँले नै यो कम्युनिटी हल निर्माण गर्नुभएको, बनाउनु भएको। गाउँको चाहिँ अब खास कन्ट्र्याक्टर अर्कै छ। तपाईँको नाम के हो भनिदिनुहोस्।
मेरो नाम गणेश खतिवडा।
सबै काम तपाईँले गर्नुभयो?
हजुर, मसँग दुईजना मैले साथीहरू पार्टनरसिपमा राखेको थिएँ। यहीँ गाउँकै दाजु, एकजना दाजु र एकजना भाइ छ।
अच्छा, मजाले बनाउनु भएछ, गाउँको लागि राम्रो पनि भयो, राम्रो उपयोगमा आइरहेको होला।
हजुर हजुर हजुर।
के छ गुनासो चाहिँ?
गुनासो त अब के छ भने हामीले सङ्घर्ष त निकै गऱ्यौँ होइन। हाम्रो एमाउन्ट हो 33,56,858 रुपियाँको एमाउन्ट थियो। हामीले काम गऱ्यौँ, धेरै सङ्घर्ष गरेर यो गाउँको अवस्था व्यवस्था अनुसारले हामीले गाउँको कतै काममा कतै कन्सिडर गऱ्यौँ न, आएर राम्रोसँगले काम गऱ्यौँ है, क्वालिटीकै छ काम गराइ। इन्जिनियरहरू पनि आएर खुसी भएर जानुभयो। धेरै जग्गा हेरेर आउँदाखेरि अरू जग्गा हेरिकन चाहिँ ग्यान्दुङमा एकदमै राम्रो काम गरेको हो भन्ने कुरा चाहिँ इन्जिनियरहरूले पनि भन्नुभयो, हामीलाई खुसी लाग्यो। अन्त हाम्रो एजेन्सी चाहिँ भाइ हुनुहुन्थ्यो हाम्रै पहिला जिटिएमा चाहिँ अब इलेक्सन भएको थिएन त्यतिखेर 2021मा है। त्यतिखेर चाहिँ हाम्रो नोमिनेट एकजना भाइ कागे जिपीको प्रेसिडेन्ट हुनुहुन्थ्यो मणिकुमार भाइ, उसलाई हामीले काम जिम्मा दिएको थियौँ है। हामीले उसलाई काम जिम्मा दिँदाखेरि उसले अन्त हामीलाई मोटामोटी हामीलाई पनि लु दाजु तपाईँहरूले गर्नु भनेर भन्दाखेरि हामीले काम गऱ्यौँ। हामी धेरैजना मिलेर काम गर्ने ट्राई गर्दा गर्दै पनि कम्ती त्यो एमाउन्ट कम्ती, बाटो एमाउन्ट त ठिकै हो, बाटोको अवस्था व्यवस्थाले अलिकति साह्रो पर्छ, तिनजनाले गर्नु भनेर सबैजना सरसल्लाह गरेर हामी तिनजनाले काम गऱ्यौँ। काम गर्दै गएपछि लास्टमा गएर हामीले रनिङ बिल पनि पायौँ अनि मोटामोटी बिल पनि भयो। जुन चाहिँ हाम्रो सेक्युरिटी मनी काटिएको थियो त्यो सेक्युरिटी मनीको लागि हामीले गएर कुराकानी गर्दाखेरि त्यो भाइले भन्यो हामीलाई, दाजु अहिले पाएको छैनौँ, पाएपछि तपाईँलाई दिन्छौँ भनेर भन्यो। अन्त हामीले यसको रुल रेगुलेसन सबै कुरा बुझेर डिपार्टमेन्टमा गएर सोधीखोजी गर्दा त अनि यस्तो यस्तो हामी कागीबाट आएको, यसरी हामीले चाहिँ यस्तो यस्तो गरेको थियौँ भनेर भन्दाखेरि अफिसबाट तपाईँहरूको फाइल हामी देखाइदिन्छौँ भनेर भन्दाखेरि जुलाई 16 तारिक उसले पैसा विथड्र गरेको रहेछ। हामी गएको अगस्त त्यो कन्ट्र्याक्टर भाइसँग हामी मिटिङ बसेको अगस्त 14 तारिक, हामीले बुझेको थियौँ न त्यो दिन पनि। अन्त
भनेपछि तपाईँसँग मिटिङ बस्दा जुलाईमै पैसा विथड्र गरिसक्यो।
जुलाईमै विथड्र गरिसकेको रहेछ। हामी अगस्त 14 तारिक बसेको, 15 अगस्त आउँदै थियो होइन, अगस्त 15 तारिक त्यसको अघिल्लो दिन हामीले बोलाएर अन्त भाइ के हो कसो हो सोधौँ भनेर तिनैजना बसेर कुराकानी गर्दाखेरि अन्त दाजु पाएकै छैन, यो हिसाब यस्तो यस्तो छ, पाएकै छैन, पाएपछि अब 1-1.5 महिना 2 महिनाभित्रमा पाउँछ होला, पाएपछि खबर गर्छौँ भनेर भन्यो। त्यति भनेपछि हामी पनि एउटा विश्वासले बस्यौँ होइन। अन्त हाम्रो पनि महाजनहरू तिर्नु थियो, ए आउँछ हामी गर्दै गरौँ भनेर हामीले हाम्रोबाट महाजनहरू बुझायौँ, यताउता गऱ्यौँ होइन। भरे लास्टमा गएर के भएछ, अब जुलाई अगस्तमा हामी त्यति बस्दा पनि त्यो दिन पनि भाइले भन्यो मैले पैसा ल्याएको छुइनँ भन्यो। सेप्टेम्बर अक्टोबर म एक दिन पेदुङ जाँदाखेरि एकजना साथीले मलाई सुनायो, पाडे समाधानको त प्रायः प्रायः बिल भइसक्यो भन्दाखेरि आफ्नै गाडी काममा जाँदाखेरि म एकछिन पर डिपार्टमेन्टमा अलगडामा हाम्रो डिपार्टमेन्ट अफिस छ, त्यहाँ गएर बुझ्दाखेरि सोधीखोजी गर्दाखेरि तपाईँको पैसा जुलाई 16 तारिक चाहिँ विथड्र भएको छ भनेर भन्यो। त्यसो भए हामीले त मुखले मात्रै बोलेर आउँदैन, तपाईँले केही प्रुफ दिनु सक्नुपर्छ भन्दा हामी बकाइदासँगले दिन्छौँ भन्दाखेरि उसले मलाई बकाइदा यहाँ पेपर दिएको छ, हेर्नुहोस् है, यहाँ मैले पेपर हराउँछ भनेर वाट्सएप गरेर राखिराखेको छु।
अच्छा,
अन्त हाम्रो पैसा चाहिँ उसले अहिले चाहिँ अब उसले के भन्दैछ त भन्दाखेरि उसले हामीले जब त्यो पेपर पायौँ त्यहाँबाट हामीले क्लेम गर्नु थाल्यौँ। क्लेम गर्नु थाल्दाखेरि उसले दाजु म पारा मिलाएर दिन्छु भन्यो। आजभन्दा 5 महिना 4 महिना 5 महिना अगाडिदेखि नै हामीले जब बुझ्यौँ है, क्लेम गर्दाखेरि हो मैले ल्याएको हो, मैले चलाएँ, म तपाईँहरूलाई दिन्छु भनेर भन्यो। त्यहाँबाट मैले फोन गरेँ अनि मेरो दुईजना मेरो पार्टनरहरूले फोन गर्यो, अन्त दिन्छु नै भन्यो। अहिले चाहिँ अब 2-4 दिन अगाडि मैले फोन गर्दाखेरि अब दिइहाल्छ कि बा त्यो भाइलाई पनि अब साह्रै पैसा रुपियाँ कुरा हो, साह्रै परेको हुन्छ सबैलाई होइन भन्ने हुन्छ, अन्त दिइहाल्छ कि भनेर मैले धेरै खेप फोन पनि गरेँ। हिजो आज फोन उठाउनु पनि छोड्यो है। अनि त्यहाँबाट मैले पनि फोन गर्नु छोडिदिएँ, हेर्नुहोस् है। अन्त लाखेश भनेर म पनि बसेको थिएँ। आज तपाईँहरू आएको मौकामा होइन, मिडिया मार्फत म यो जानकारी गराउन चाहन्छु। हाम्रो जुन चाहिँ सेक्युरिटी मनी छ, हिसाब भन्ने कुरा र मरदको हिसाब अर्कालाई सुनाउनु हुँदैन र औरतको आयु अर्कालाई क्लियर बताउनु हुँदैन भन्ने कुरा उखान क्लियर छ होइन। जो हिसाब उसँग हाम्रो पाउनु छ र उसले दिनु छ त्यो उसले चाँडोभन्दा चाँडो दिया जाओस्, होइन भने डिपार्टमेन्टले कानुनी कारबाही गरिदिया जाओस् भन्ने उता एउटा नाम हो त्यो भाइको, एउटा मणिकुमार प्रधान है, हाम्रो जो एजेन्सी, उहाँलाई चाहिँ अब तपाईँहरू मार्फतबाट पनि जानकारी पुगोस् कि हामीले पर्ख्यौँ, धेरै महिना पर्ख्यौँ, पर्खिँदा पनि अब काम गरेको हामीले 21-22मा त हामीले कम्प्लिट गरेको हो होइन। आएर डिपार्टमेन्टले चेक गरेर गएको, सेटिस्फाई छ डिपार्टमेन्ट पनि। अरू जग्गा पनि 3-4वटा यस्तो बनियो जसमा कि उहाँहरूले पनि एक नम्बर सेलेक्टेड गरेर जानुभयो। हामीले कुनै काममा नेगोसिएट गऱ्यौँ, क्वालिटी अनुसारको क्वालिटी र क्वान्टिटी हामीले घटायौँ होइन। बाटोको अवस्था यस्तै भए पनि 2-3 खेप त हामीले बाटो पनि रिपेयरिङ गऱ्यौँ त्यही फन्डबाट। अन्त दिने भाग हामीले दिएको हो, जो उनले पाउने हक र अधिकार थियो त्यो कुरा मैले दिएको हो होइन। हामीले पार्टनर सल्लाह गरेर हामीले दिएको हो। तर अब हामीले दिइसकेपछि उसले पनि दिने भाग हामीलाई दिएको थियो भने आज सायद हामी यसरी गुनासो गर्दैनौँ थियौँ होला होइन। फोनै गरेर दाजु यस्तो भयो, भाइ यस्तो भयो भनेको भए त हामी पनि एउटा मानव स्वरूप होइन मान्छे हो, हामी पनि त बुझ्थ्यौँ होला। तर अब अहिले फोनै मोटामोटी हाम्रो सेक्युरिटी मनी चाहिँ तपाईँको म हेरी हेरी भन्छु ल,
तपाईँको सेक्युरिटी मनी कति होला? हुन्छ,
ए हेर्नुहोस्, यी 2,53,000 कति छ, 860 रुपियाँ है यहाँनिर उहाँले विथड्र गरेको कुरो बुझ्नुभयो।
यहाँ देखाइदिनुहोस्।
2,35,860 रुपियाँ।
हजुर यो हो है, यसको पेपर पनि छ मेरोमा, उसले रिलिज गरेको पैसा हो। यसमा यो सबै पैसा हामीलाई हिसाब किताब मुताबिक हो भने त हामीलाई दिनुपर्ने हो है।
यति नै पाउनुहुन्छ?
होइन पैसा त
तर हाम्रो अब मोटामोटी हिसाब गर्दाखेरि चाहिँ हामीले लगभग 80,000को छेउछाउ हामीले चाहिँ पाउँछौँ, त्यति पैसा चाहिँ छ।
अच्छा,
अब यो रातो घाममा त्यति पैसा पनि ठुलो पैसा हो होइन। अन्त हामीले त मेहनत गरेको पैसा हो, उसको भाग काटियो अरे हाम्रो लगभग 80,000 पैसा चाहिँ क्यास। अब हाम्रो हिसाबले हो भने त अलिकति हामीले अर्कै हिसाबले काम गरेको थियौँ पहिला होइन। बिचमा आएर 40-60को कुरा आयो, अन्त हामीले पनि त्यसमा यस भनेर बस्यौँ। अनि चाहिँ अब उसले जे भन्यो अब हामीले धेरै क्लेम गरेर त हुँदैन, उसले जे हिसाब देखायो त्यसमा हामी सेटिस्फाई भयौँ। उसले दिएको थियो भने आज मैले यसरी मिडिया मार्फत भन्नु पनि पर्थेन होइन। उसले म त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 38 नम्बर समष्टिको तपाईँको गेन्दोङ संसदको एउटा प्रतिनिधि भनौँ न है, शाखा प्रतिनिधि, संसदको एक्जिक्युटिभ मेम्बर है।
तपाईँ कुन पार्टीमा बिलङ गर्नुहुन्छ? शाखा प्रतिनिधि। अनि एकजना शाखा प्रतिनिधिलाई चाहिँ यो कुरा पार्टीमा राख्नुभयो?
हजुर यो राखेको मैले सभासदलाई राख्दा हजुर पार्टीकै भयो।
सभासद पनि पार्टीकै त भयो अब त। पहिले त इन्डिपेन्डेन्ट थियो।
सभासदले पनि भन्यो तिमीहरूको पैसा पाएको छ, सभासदले नराम्रो भन्नु भएन, सभासदले तिमीहरूको पैसा आइसकेको छ, तिमीहरूले पैसा माग भनेर भनेको हामीलाई। हामी माग्नु जाँदाखेरि दिन्छु भन्यो, उसले नराम्रो हामीलाई कुनै दिन पनि एक वचन केही नराम्रो भनेन।
जो एजेन्सी कुन पार्टीको हो?
एजेन्सी पनि हाम्रै हो, एजेन्सी पनि हाम्रै हो।
भएको प्रमुख सबै काम गर्ने पनि भएको प्रमुखै, सभासद पनि भएको प्रमुखै, एजेन्सी पनि भएको प्रमुखै।
हजुर बागु प्रमुखै। हजुर हजुर
तपाईँले भन्नुभयो, तपाईँले पैसा त निकालिसक्नु भएको रहेछ त पहिलाबाट, किन ढाँट?
हजुर जब मैले त्यो कुरा राखेँ, त्यो राखेँ उसलाई मैले कुरा होइन। अब त्यो कतिवटा कुरा हामी एजेन्सीमा त्यो हामी तपाईँहरू पनि अब काम गर्ने हामीसँग जोडिएर काम गरेको अन्डरस्ट्यान्डिङ हुन्छ, हामीलाई पनि पैसाको निडी हुन्छ, हामीले पैसा युज गऱ्यौँ, ओके मैले मानेँ नि त त्यो कुरालाई होइन। जब मान्दै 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 बेसी नै मान्दाखेरि पनि आज गएर यस्तो हुँदाखेरि चाहिँ अब यो गेन्दोङको पुछार भेग जस्तो जग्गामा होइन 80,000 समथिङ पैसा हुनु भनेको एउटा ठुलो कुरा हो, फसिएर बसेको कुरा हो होइन। त्यस उसले गर्दाखेरि चाहिँ मलाई पनि अब अहिले म एक्लै पनि गर्ने थिइनँ, मेरो साथीहरूलाई अहिले मैले फोन मार्फत अब जोडिएर मैले बातचित गर्दा भाइ त्यसरी दाजु त्यसरी आएको रहेछ, तपाईँले यो कुरा राख्नुहोस् है भन्दाखेरि उहाँहरूको अनुमति मागेर मात्रै मैले काम गरेँ।
तपाईँको डिमान्ड चाहिँ के भयो अब अन्तमा डिमान्ड चाहिँ
हजुर अन्तमा मेरो डिमान्ड चाहिँ यही हो, यो अब हामीले गरेको काम हो, उसकोमा पैसा आएको थिएन भने हामीलाई अहिले हामी ओके हामी मान्थ्यौँ, उसकोमा आएको छ हामीलाई पैसा दिएन होइन, अब दिनुपर्छ, उसले पैसा विथड्र गरेको छ, हामीसँग प्रुफ छ। यदि उसले 8-10 दिनभित्रमा यो पैसा हामीलाई दिनु सकेन, नसकेको खण्डमा तपाईँहरूको माध्यमद्वारा प्रशासनिक तरिकाले उहाँसँग केही कानुनी कारबाही त्यसको एउटा केही होला नि त होइन, प्रक्रिया होला कि एउटा हामी त आफै लेबर आफै कन्ट्र्याक्टर भएर खटेर गरेको मान्छे हो नि त
प्रक्रिया होला नि त।
अच्छा,
होइन। त्यसले गर्दाखेरि अन्त उसले त यो पैसा त हामीलाई कुनै हालतले पनि दिएको हुनुपर्छ, नदिएको खण्डमा कानुनी कारबाही होइदिया जाओस्